कस्तो खाले मान्छे रहेछ, साइड लाइट बाल्नु पर्दैन के भन्नु। तराईमा चाहिँ यो चाहिँ आनन्द हो कि साइकल चढ्यो, न पैसा न हो न तेल खर्च, आरामले साइकल चढ्यो, बिस्तारो चढ्यो। ल गाइज, फेरि हाम्रो बाटो चाहिँ सुरु भइसकेको छ यात्रा। नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। हामी निरन्तर बाटोमा हिँडिरहेको छौँ, अघिदेखि यही भनिरहेको छु हरेक भिडियोमा। बाटो लामो छ, बाटो लामो भएर नै यत्रो हिँड्नु पर्यो, नत्र किन हिँड्नु पर्थ्यो र। ओहो यत्रो रहेछ खाल्टो, मैले फसाउँछ पछाडि पछाडि हिँडिरहेलाई पनि। यत्रो खाल्टो रहेछ, अब थाहा नै पाइनँ। बाटो चाहिँ खाली छ कि आज गाडीहरू छैन कि हो? आन्दोलन सान्दोलन त भएन नि, त्यस्तो त हुँदैन। नेपाल बन्द हुनु एकदम धेरै कम भइसक्यो क्या। पहिला पहिला चाहिँ नेपाल बन्द आमामा यो धेरै धेरै हुन्थ्यो कि भनौँ न, त्यो के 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 बेला हो कि मलाई थाहा भएन। लास्ट टाइम नेपाल बन्द हुन्थ्यो क्या, कता कुन पार्टीको के को के को भनेर नेपाल बन्द भएको थियो। अहिले त र्याली स्याली चाहिँ हुन्छ, नेपाल बन्द उनी बन्द भनेर चाहिँ हुँदैन। अब त्यस्तै सरकारी बिदाहरू छ भने सरकारी बिदामा चाहिँ बिदा हुन्छ, नत्र भने ल आज त नेपाल बन्द रे, यसको जुलुस रे, यस्तो जुलुस, मसाल जुलुस भन्ने होइन, यत्रो यत्रो राँके जुलुस भन्ने, यत्रो यत्रो बाल्ने अनि हिँड्ने, के भन्नु, जुलुसै जुलुस, यता नि जुलुस उता नि जुलुस। अब लगभग कति 34-35 दिन त बिदै हुन्छ जुलुस सुलुस भनेर, 20-25 दिन 30-40 दिन त बिदै हुन्छ। ल्यायो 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 यस्तो कुराहरू छ। हर्न अगाडि जानु नपाएर हर्न बजाइरहेको छ। अब हर्न बजाउने मान्छेलाई के गर्नु ल, जानु जानुहोस्, स्वागत छ तपाईँलाई होइन भन्ने हो। अनि यहाँ चाहिँ यस्तो यता साइडबाट झार्नुपर्छ, त्यो चाहिँ उफार्दैन क्या। यो बाटोमा नि यस्तो अलिकति माथि तल साइड छ, अनि सिधै झार्नुपर्छ नि, हल्का साइडतिर पारेर चाहिँ झार्नुभयो भने हुन्छ नि त, जुन चाहिँ त्यसरी घच्याक्क भनेर हुन्छ नि, थचारिने हुन्छ नि त, त्यो चाहिँ कम, त्यो चाहिँ हुँदैन क्या, धेरै कम हुन्छ, मतलब एराउन्ड 60देखि 70% कम हुन्छ क्या। त्यो भनेको चाहिँ अलिक राम्रो कुरा हो नि त। त्यही भएर तपाईँहरूले पनि त्यस्तो सिधै झार्नु भने अब सिधै छ भने त गाह्रो पर्छ होइन, हल्का तेर्सो तेर्सो टाइप लानु मिल्छ नि, तेर्सो तेर्सो लानुभयो भने तपाईँलाई जति उफार्ने हुन्छ नि त त्यो चाहिँ घटाइदिन्छ क्या, धेरै 50%भन्दा बेसी नै घटाइदिन्छ। सिधा सिधै बाटोमा अब उनै छैन भने त अब के नै गर्न सकिन्छ र, सिधा सिधै नै जानु पर्यो। सिधा सिधा बाटो छैन भने हल्का त्यो कुराहरूलाई एभोइड गर्न सकिन्छ भने चाहिँ एभोइड गर्दै राम्रो। बाटोहरू पनि कता कता कस्तो कस्तो खाल्टै खाल्टैहरू थाहा नै छैन। ए तराईमा चाहिँ यो चाहिँ आनन्द हो कि साइकल चढ्यो, न पैसा न हो न तेल खर्च, आरामले साइकल चढ्यो, बिस्तारो चढ्यो। अब हतार पर्दा चाहिँ अलिक समस्या हो, नत्र त बिस्तारो त आरामले हो नि त, बालै भएन नि त, त्यस्तो कुरा हो। कस्तो खाले मान्छे रहेछ, साइड लाइट बाल्नु पर्दैन के भन्नु, लाला जस्तो गरे नलाला जस्तो गरे मान्छेहरू के भन्नु, अलिकति सोच विचार त गर्नुपर्छ नि यार। मेरो बाटो भनेर हुन्छ, झन्डै लडेन, मलाई त के हुन्छ र त्यो आफै चाहिँ लडेन। यत्रो हाइवे छ, कत्रो स्पिडमा कुदिरहेको हुन्छ गाडी, म गर्छु भनेर त भन्ने कुरै छैन नि।
यहाँ त हेर्नुपर्छ, फुकफुक्कै चलाउनुपर्छ कदम पनि, किनकि रोक्नै भ्याउँदैन के। गाडी स्लो छ भने चाहिँ एउटा कुरा हो, नत्र भने अब यहाँ गाडी स्लो गर्ने वातावरण हुँदैन। गाडी कुद्या हुन्छ, 50-60 स्पिडमा कुदिरहेको हुन्छ, ल ब्रेक लगाइदिन्छु स्लो गर्छु भनेर हुन्छ नि त, फ्याट्टै पाउँदै पाउँदैन क्या। लाउँदाखेरि पनि टाइम लाग्छ कि झ्याप्पै लगाएर कि आफै गएर गुल्टिनु पऱ्यो, नत्र भने त हान्नै पऱ्यो, त्यस्तो सिचुएसन बनाइन्छ क्या। त्यही भएर अलिकति सतर्क हुनु पऱ्यो। घुमाउने बेला पछाडि मिरर छ त, ऐना छ, ऐनामा हेर्नु पऱ्यो, बाटो खाली छ कि छैन, जान सकिन्छ कि सकिँदैन, सबै कुरा क्यालकुलेसन गरेर हिँडिसकेपछि त सेफ भइहाल्यो नि। तर के गर्नु, राइडरहरूले कहिले अर्काको गल्ती देख्दैन, आफ्नो गल्ती देख्दैन, अर्काको मात्र गल्ती देख्छ, चाहे आफ्नो गल्ती होस् या नहोस्। कालो कालो धुवाँ, कालो कालो धुवाले हामीलाई एकदमसँगले स्वागत गरिसकेको छ। यस स्वागतलाई ग्रहण गर्दै हामी अघि बढ्दैछौँ। घाम पनि लाग्छु लाग्दिनँ लाग्छु लाग्दिनँ भन्दै भन्दै त्यस्तै त्यस्तै तालले हिँडिरहेछ क्या घाम पनि। एकछिनमा लाग्ला जस्तो गर्छ, एकछिनमा होइन लाग्दैन भन्ने जस्तो गर्छ। जेसुकै भए पनि यस्तै हो गाइज। अब गाह्रो छ, गाह्रो त के भन्नु, यस्तो पिच रोडमा आनन्दको बाटो हिँडाउनु पर्दा गाह्रो त होइन, सजिलो चाहिँ छ भन्ने हो, गाह्रो भन्ने कुरा छैन। भोलि पर्सि सबै ठाउँ यस्तै हुन्छ, त्यसपछि हिँड्नलाई कुदाउनलाई केही गाह्रो पर्दैन, अप्ठ्यारो हुँदैन, सजिलैसँगले हुन्छ। अब मलाई के लागिरहेछ भन्दाखेरि अब उयो अगाडिको डाँडा थियो नि त, यो डाँडा छेउ आइसकेपछि त्यहाँबाट चाहिँ अनि दाउन्नेको डाँडा सुरु हुन्छ होला जस्तो लागिरहेछ। अनि दाउन्नेको डाँडा कटिसकेपछि के के पर्छ हेटौँडा के के भन्दै भन्दै त्यो अगाडि पुग्छ। पहिला यो दाउन्नेको डाँडा चाहिँ कटोस्। यति दाउन्नेको डाँडा कटेपछि चाहिँ त्यो चाहिँ आधी उधी यात्रा सक्यो भने जस्तै हो होइन। ए अब अझै हिँड्नुपर्छ, त्यसपछि चाहिँ हल्का हल्का अफरोड छ, त्यही पनि राम्रोसँग जान्छ क्या बाटो। यता आइसकेपछि पनि दाउन्नेको डाँडा सकेपछि सबै सजिलो छ नि बाटो, अप्ठ्यारो कहीँ छैन। तर यताबाट बुटोलबाट जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ एउटा कुरा फाइदा हुन्छ। के फाइदा हुन्छ भन्दाखेरि उताबाट आउँदाखेरि चाहिँ धेरै नै उकालो पर्छ, उकालो उकालो अनि हल्का ओह्रालो त्यसपछि कम छ। यता जानु हुँदाखेरि चाहिँ उकालो थोरै छ अनि ओह्रालो धेरै छ क्या। त्यसपछि गाडीलाई प्रेसर पनि भएन अनि चलाउनु पनि सजिलो भयो अनि आरामले कुदाउन पायो क्या। नत्र भने त अब गाडीलाई नै यत्रो प्रेसर लगाइरहेको हुन्छ, गाडीले त्यत्रो उ गर्नु परिरहेको हुन्छ, त्यस्तो हुँदा चाहिँ फेरि समस्या हुन्छ। त्यही हो, केही छैन। अब थोरै फेरि हाम्रो सानो ब्रेक हुन्छ, एकैछिन रोक्छौँ अनि त्यसपछि फेरि जान्छौँ।